नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। अस्ति चाहिँ एउटा साथीले पुनः चाहिँ महिला विकास निरीक्षक चौथो तह सहायक महिला विकास निरीक्षक लुम्बनी प्रदेश लोकसेवा आयोगको लागि पाठ्यक्रम हालिदिनको लागि भनिएको छ। आज चाहिँ हामी त्यो साथीकै अनुरोधमा सहायक महिला विकास निरीक्षकको पाठ्यक्रम लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यसको पाठ्यक्रमलाई हेर्नुहुन्छ भने प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको र द्वितीय चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिइन्छ, जुन चाहिँ 40 पूर्णाङ्कको चाहिँ हुन्छ। प्रथम चरण चाहिँ लिखित हुन्छ, जसमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण प्रथम चरणमा, जुन 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ प्रथम पत्रमा एमसीक्यू अर्थात् मल्टिपल चोइस क्वेसन चाहिँ सोध्ने गर्छ, जसमा 50 प्रश्न 2 अङ्कको हुन्छ र जम्मा हामीलाई 45 मिनटको चाहिँ समय दिइन्छ। त्यस्तै प्रथम चरणकै द्वितीय पत्रको लागि समसामयिक अध्ययन, कार्यालय संरचना तथा महिला विकास सम्बन्धित प्रश्नहरू सोधिन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको सोध्ने गर्छ र जम्मा हामीलाई 3 घन्टाको समय सेकेन्ड पेपरको लागि दिइन्छ। त्यस्तै गरी चाहिँ अन्तिम चरण अर्थात् द्वितीय चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिइन्छ। कम्प्युटर सिप परीक्षण चाहिँ 10 पूर्णाङ्कको हुन्छ भने अन्तर्वार्ता 30 पूर्णाङ्कको चाहिँ लिने गर्दछ। अब चाहिँ हेरौँ यो पाठ्यक्रमको विस्तृत जानकारीतर्फ। प्रथम चरण सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा सामान्य ज्ञानमा चाहिँ 70 अङ्कको प्रश्न सोधिन्छ, जसमा नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदाहरू अन्तर्गत जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड आदिबाट प्रश्न सोधिन्छ। त्यस्तै नेपालको इतिहासबाट प्राचीन कालदेखि हालसम्मको इतिहासमा किराँतकाल, लिच्छवीकाल, मल्लकालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक अवस्थाहरूको बारेमा, आधुनिक इतिहासमा नेपालको एकीकरणदेखि लिएर हालसम्मको अवस्थाहरूमा राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक, आर्थिक अवस्थाहरूको बारेमा प्रश्न सोधिन्छ। त्यस्तै गरी नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्थाहरू सम्बन्धी सामान्य जानकारीहरूबाट पनि प्रश्न सोधिन्छ। मानव जीवनमा प्रत्यक्ष प्रभाव पर्ने विज्ञानका प्रमुख आविष्कार र न्यूनतम गतिविधिहरूको बारेमा, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, सहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य, रोग, खाद्य पोषण सम्बन्धी जानकारीहरूबाट, त्यस्तै गरी नेपालको शासन पद्धति र सरकारबाट संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय सम्बन्धित व्यवस्थाहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै चाहिँ अर्को टपिक संयुक्त राष्ट्र सङ्घ र सार्क र बिमस्टेक सम्बन्धी जानकारीहरूबाट राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीतसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विविध घटनाहरूको बारेमा चाहिँ प्रश्न सोध्ने गर्दछ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट पनि प्रश्न सोधिन्छ, जसमा शाब्दिक तार्किक परीक्षणबाट बोध, शब्दज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा, दूरी, तर्क, विचार सम्बन्धित श्रेणी, आगमन विषयवस्तुहरूसँग सम्बन्धित प्रश्न सोधिन्छ। त्यस्तै गरी मात्रात्मकबाट चाहिँ अनुक्रमण, समरूपता, कोडिङ, डिकोडिङ, छुइएका शब्दहरू, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क, अङ्कगणित, तर्क, क्रिया सम्बन्धित विषयवस्तुहरूबाट प्रश्न सोधिन्छ। अशाब्दिक तार्किक परीक्षणमा चाहिँ अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक विश्लेषण सम्बन्धित भेनचित्र, म्याट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावटहरूको बाट पनि प्रश्न सोधिन्छ। यहाँ चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, सामान्य ज्ञानको लागि 70 पूर्णाङ्कको हुन्छ भने सामान्य बौद्धिक परीक्षणबाट 30 पूर्णाङ्कको सोधिन्छ, जसमा 1.1बाट 4वटा, 1.2बाट 4वटा, 1.3बाट 7वटा, 1.4बाट 2वटा, 1.5बाट 8वटा प्रश्न, 1.6बाट 3वटा प्रश्न, 1.7बाट 3वटा प्रश्न र 1.8बाट चाहिँ 4वटा प्रश्न सोधिन्छ।
र यहाँ 2.1बाट 5वटा, 2.2बाट 5वटा, 2.2बाट चाहिँ 5वटा गरी 15वटा चाहिँ प्रश्न सोध्ने गर्दछ। त्यस्तै गरी रिटन पेपर अर्थात् सेकेन्ड पेपरमा चाहिँ समसामयिक अध्ययन, कार्यालय संरचना तथा महिला विकास सम्बन्धित प्रश्न सोधिन्छ, जस अन्तर्गत सेक्सन एमा 2वटा प्रश्न 10 अङ्कको र 4वटा प्रश्न 5 अङ्कको सोध्छ, जुन चाहिँ सामाजिक अध्ययनबाट हुन्छ, जसमा नेपालको भौगोलिक धरातलीय जीवन नक्साहरू सम्बन्धी जानकारीहरूको बारेमा, नेपालको राजनीतिक विभाजन, सरकारका तह र विविधताहरूमा एकताहरूको, नेपालको विकासका पूर्वाधारहरूको बारेमा, नेपाल समाजमा परम्परा, सामाजिक मूल्य मान्यता, प्राचीन धर्म, जात जाति संस्कृतिहरूको बारेमा, त्यस्तै गरी सामाजिक समस्या र विकृतिहरूको तथा सुधारका उपायहरूको बारेमा, सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू, नेपालको संविधानको भाग 1 देखि लिएर 5 सम्मका अध्यायहरूको बारेमा, त्यस्तै गरी सरकारका 3 तहबीच राजनीतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्ध, नेपालको सार्वजनिक प्रशासन र सुशासन सम्बन्धित व्यवस्थाहरूबाट चाहिँ सामाजिक अध्ययनबाट 40 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै गरी स्वास्थ्य, जनसङ्ख्या र वातावरणबाट रोग, पोषण, दुर्व्यवहार र सामुदायिक स्वास्थ्य अन्तर्गत 5वटा टपिक दिएको छ, जसमा रोगको परिचय, सर्ने नसर्ने सरुवा रोगका माध्यमहरू, पोषण, सन्तुलित भोजनहरूको बारेमा, धुमपान, मद्यपान, लागु औषध व्यवहारका कारण, असर र बच्ने उपायहरूको बारेमा, त्यस्तै गरी सामुदायिक स्वास्थ्यको अवधारणाहरूको बारेमा, उपभोक्ता स्वास्थ्यको परिचय र महत्त्वहरूको बारेमा चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै स्वास्थ्य, जनसङ्ख्या र वातावरणकै जनसाङ्ख्यिकी, जनसङ्ख्या, वातावरण र जनसङ्ख्या व्यवस्थापनबाट नेपालको जनसङ्ख्याको स्थिति, जनसङ्ख्या विवरण, जनसाङ्ख्यिकी तत्त्व प्रक्रियाहरू, जनसङ्ख्या परिवर्तनका कारण र तीव्र जनसङ्ख्याबाट वृद्धिका कारणहरू, जनसङ्ख्या व्यवस्थापनका उपायहरूको बारेमा चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी वातावरणबाट चाहिँ वातावरण व्यवस्थापनको परिचय र महत्त्व, वातावरणीय समस्या, कारण, असर र समाधानका उपायहरूको बारेमा। त्यस्तै गरी सेक्सन बीमा चाहिँ 2वटा प्रश्न 10 अङ्कको र 4वटा प्रश्न 5 अङ्कको चाहिँ सोध्ने गर्छ, जस अन्तर्गत लैङ्गिक समानता, महिला सशक्तिकरण र समावेशी सम्बन्धित जानकारीहरूबाट प्रश्न सोधिन्छ। लैङ्गिक अवधारणा र समावेशीमा चाहिँ 5वटा टपिक समावेश गरिएको छ, जसमा लिङ्ग र लैङ्गिकता सम्बन्धित अवधारणा, लैङ्गिक समानता, समता र विभेद, लैङ्गिक मूल प्रवाहीकरण र महिला सशक्तिकरण, सामाजिक समावेशीकरणको अवधारणा, लैङ्गिक तथा यौनी अल्पसङ्ख्यकहरूको संरक्षण, शक्तिकरण र विकास सम्बन्धितबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी लैङ्गिकतामा आधारित हिंसाबाट लैङ्गिकतामा आधारित हिंसाको अवधारणा, घरेलु हिंसाका कारण र रोकथामका उपायहरू, मानव बेचबिखन तथा ओसार पसारका कारण र रोकथामका उपायहरू, प्रथा परम्परा संस्कृतिको नाममा हुने लैङ्गिक हिंसाको रोकथामका उपायहरूको बारेमा, त्यस्तै गरी बाल अधिकार, सामाजिक न्याय र सामाजिक सुरक्षाबाट चाहिँ 5वटा टपिक दिएको छ, जस अन्तर्गत बाल अधिकार सम्बन्धी सामान्य जानकारी, बाल विवाह र बाल श्रम सम्बन्धित समस्या र अन्त्यका लागि भएका प्रयासहरू, सामाजिक न्याय र सामाजिक सुरक्षा सम्बन्धित व्यवस्था, न्यायिक समिति र बाल अधिकार तथा काम कर्तव्य र अधिकारहरूको बारेमा, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला, दलित, अपाङ्ग भएका व्यक्ति, राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा सम्बन्धित व्यवस्थाहरूको जानकारीबाट प्रश्न सोधिन्छ। त्यस्तै अर्को टपिक भनेको सामाजिक परिचालनका कार्यक्रमहरूबाट प्रश्न सोधिन्छ। महिला विकास कार्यक्रम, जसमा परिकल्प, धैर्य, उद्देश्य, लक्षित समूहको पहिचान, विधि, बचत, बचत परिचालन, समिति गठन, संस्था गठन र दर्ता प्रक्रियाबाट। त्यस्तै प्रजनन स्वास्थ्यबाट चाहिँ 9 क्षेत्रहरूको बारेमा यहाँ दिएको छ, योबाट प्रश्न सोधिन्छ। त्यस्तै सामाजिक परिचालनको कार्यक्रमहरूको परिचय महत्त्वहरूबाट प्रश्न सोध्छ। टोल विकास संस्थाको स्थापना र परिचालनबाट पनि सामाजिक परिचालन कार्यक्रमहरूबाट प्रश्न सोधिन्छ। अब चाहिँ सेक्सन सीमा 4वटा प्रश्न 5 अङ्कको चाहिँ सोधिन्छ, जसमा कार्यालय व्यवस्थापन तथा विविधबाट प्रश्न सोधिन्छ। कार्यालय संरचनामा पत्र व्यवहार, चिठी पत्र जसको परिचय, उद्देश्य, चिठीका प्रकारहरू, दर्ता, चलानी, टिप्पणी लेखन र मेमोको बारेमा चाहिँ सोधिन्छ। त्यस्तै गरी अभिलेख व्यवस्थापनमा अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता, फाइलिङ सम्बन्धी जानकारी, कार्यालय व्यवस्थापनमा सूचना प्रणालीको आवश्यकता र महत्त्व, बैठक व्यवस्थापन र माइन्युट लेखनहरूबाट प्रश्न सोधिन्छ। त्यस्तै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी सामान्य जानकारी, त्यस्तै व्यक्तिगत घटना सम्बन्धी सामान्य जानकारीबाट चाहिँ प्रश्न सोधिन्छ। अब चाहिँ सबभन्दा अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण, जसमा विन्डो बेसिसबाट 5वटा टपिक दिएको छ, जसमा introduction to graphical user interface, starting and shutting down Windows, basic Windows एलिमेन्ट्सहरूको बारेमा, कन्सेप्ट अफ फाइल एन्ड फोल्डरको बारेमा, सर्चिङ फाइल एन्ड फोल्डरको बारेमा चाहिँ प्रश्न सोधिन्छ विन्डो बेसिसबाट। त्यस्तै गरी वर्ड प्रोसेसिङ एमएस वर्डबाट चाहिँ क्रिएटिङ, सेभिङ एन्ड ओपनिङ डकुमेन्टहरू, typing in Nepali and English typing, text फर्मेटिङहरूको बारेमा, इन्सर्टिङ हेडर, पुटर, पेज नम्बरहरू, त्यस्तै पेज सेटिङबाट चाहिँ प्रश्न सोधिन्छ। र नेपाली टाइपिङको लागि 2.5 अङ्क, इङ्ग्लिस टाइपिङको लागि 2.5 अङ्क, विन्डो बेसिस एन्ड एमएस वर्डको लागि चाहिँ 5 अङ्क दिने गर्दछ र जम्मा हामीलाई 15 मिनटको समय दिन्छ। यहाँ चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, नेपाली टाइपिङको लागि 150 शब्दको एउटा टेक्स्ट दिइन्छ र देहाय अनुसार चाहिँ अङ्कहरू प्रदान गरिन्छ। त्यस्तै गरी इङ्ग्लिस टाइपिङको लागि पनि 200 शब्दको एउटा टेक्स्ट दिइन्छ र देहाय अनुसार चाहिँ अङ्कहरू दिने गरिन्छ, जसमा शुद्ध शब्द प्रति मिनट यति अङ्क पाउने यहाँ चाहिँ उल्लेख गरिएको छ। हजुरहरूले आफै हेर्नुहोला त्यसको बारेमा। यदि यो भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।